तपाईँको एएफसीको मान्छे हामीसँग समन्वय गरेर आएको हो, कोसँग समन्वय गरेर आएको?
भेट भयो, भेट भएन? होइन, हामीसँग छ,
त्यसपछि यहाँ अनुगमन गर्यो, राष्ट्रिय खेलकुद परिषदलाई थाहा छ, हामीसँग सम्पर्क गराउनु भयो, भेट गराउनु भयो?
थाहा छ। होइन, तपाईँहरूलाई खबर गरेर नै तपाईँहरूले नै बिहिबार आउने शुक्रबार आउनु बोलाउनु भनेर शुक्रबार बोलाएको र यहाँनिर को को आउनु भएको छ परिषदको?
नै नै यसो गरौँ, यसो गरौँ,
यहाँ बिहान आउनुभएको थियो ग्राउन्ड हेर्नलाई, शारदा म्यामहरू हुनुहुन्थ्यो।
आउनुहोस् त,
अनि फ्लड लाइटको लागि हाम्रो दाइ सबै टेक्निसियनहरू सबै हुनुहुन्थ्यो।
यहाँ सुन्नुहोस् है। तपाईँका एएफसीको प्रतिनिधि जो यहाँ ग्राउन्ड इन्सपेक्सनको लागि आएको थियो, एन्फाले तपाईँसँग मिटिङ गराउनु भयो?
हामीसँग कुनै कन्सल्ट भएको छैन। अघि नै त्यो कुरा भइसकेको छ अध्यक्षसँग, कन्सल्ट चाहिँ हामीसँग भएन।
त्यही कोअर्डिनेसन र कम्युनिकेसनकै कमी देखिया हो कि।
अब परिषदबाट चाहिँ शारदा म्याम उहाँहरू हुनुहुन्थ्यो होइन।
बिहान आउनु भएको
त्यो के भएको भने परिषदलाई नै सोधेर हामीले मान्छे यसरी आउँदैछ।
को को थियो एन्फाको स्टाफ? एन्फाको स्टाफ को थियो?
म थिएँ, सञ्जीव मिश्र दाइ हुनुहुन्थ्यो।
सञ्जीव मिश्र र तपाईँ। एएफसीको प्रतिनिधि वर्ल्ड कपको क्वालिफाइङ म्याचको लागि आइरहँदा एन्फा नेतृत्वसँग भेट्नु हुनु, परिषद र मन्त्रालयको प्रतिनिधिसँग भेट्नु हुनु, यो कस्तो खालको समन्वय गर्दैछौँ हामी भन्ने कुरामा क्या मेरो
होइन, उनीहरू त मैदानको ऊ हेर्न आएको हो होइन।
अनि आफ्नो सोचेको थियौँ।
ठिक छ। मैदानमा यो पुगेन त्यो पुगेन भने त्यो विषयसँग सम्बन्धित एन्फा फुटबलको गभर्निङ बडी, त्यसपछि स्पोर्ट्सको नेपालको स्पोर्ट्सको गभर्मेन्टको बडीसँग मिटिङ गराएर यी कुराहरू तपाईँको पुग्छ, यी कुराहरूलाई कति दिनमा के के गरेर पुरा गर्न सकिन्छ।
होइन, उसले त्यो भन्नु सक्दैन सर, उसले त्यो भन्नु सक्दैन होइन। एएफसीले प्राविधिक पठायो, उसले प्राविधिक उसको रिपोर्ट एएफसीलाई दिन्छ, एएफसीले एन्फालाई पठाउँछ।
हामीले भेटेर हामीले म्यानिपुलेट गर्न पाएन।
के पत्र आयो हामीलाई? पत्र आयो हामीलाई, लेटर आयो।
पत्र आएन सर।
मैले नबुझेको
हजुर, लेटर आउने बित्तिकै मैले सदस्य सचिवलाई ज्यूलाई जानकारी गरेर छु, हजुरलाई भेट्नु
हामीले भेटेर उहाँलाई चाहिँ म्यानिपुलेट गर्नु पाएन, यो
मैले चाहिँ तर सिओ साहबलाई भनेको थिएँ, सदस्य सचिवज्यूलाई चाहिँ तपाईँले इन्फर्म गर्नु है
खोज्दाखेरि हजुरलाई उ गरेको छु र त्यो लेटर र हामीले पठाएको लेटर चाहिँ मैले प्रदीपजीलाई एएफसीको लेटर र ऊ चाहिँ प्रदीपजीलाई अघि
तपाईँलाई गरेको छु।
सरलाई इन्फर्म चाहिँ
उपलब्ध गराइरहेको छु।
हजुर,
तपाईँबाटै गर्नु है भनेको मैले।
अनि अब हिजो पनि के भयो भने
सोधेरै शुक्रबार।
त्यो पत्र आउने बित्तिकै मैले सदस्य सचिवज्यूलाई सम्पर्क गरेँ, हजुरसँग सम्पर्क हुन सकेन, मैले एएफसी महासचिवलाई सम्पर्क गरेँ होइन। यो हामी 10 दिनभित्र हामी यो यसलाई मेन्टेन गर्न सक्छौँ भन्ने हाम्रो ऊ भयो। अनि त्यस पछाडि हाम्रो सिओ साहब सदस्य सचिवज्यूलाई भेट्न आउनुभयो, म पनि बेलुकी आएँ, भेटेँ सदस्य सचिवज्यूसँग। अब यसरी गरौँ भनेर भन्दाखेरि हुन्छ उहाँ पठाउनु भनेर भन्नुभयो। हामीले हिजो त्यो पत्र पठाइरहेछौँ होइन। अब यो 10 दिनभित्र यो कुनै ठुलो समस्या छैन, कुनै ठुलो समस्या छैन। अब हामीले परिषदमा अब प्राविधिकले सदस्य सचिवज्यूलाई नै एन्फा अध्यक्षलाई नै भेटिरहनु त्यो आवश्यक छैन। उसले काम गर्यो, गयो, रिपोर्ट बुझायो, उसको काम त्यति मात्रै हो। अब त्यो रिपोर्ट अनुसार हामीले कसरी उ गर्ने भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। अब जसरी हजुरले इनिसिएसन लिएर आइदिनु भयो होइन, अब यो 10 दिनभित्र अब के अरे घाँसको उसले हाम्रो थमन भाइले 10 दिनभित्र पुरा हुन्छ भनेर भनिरहेछ होइन। अनि हजुर अब यो अलिकति अब प्राविधिकले त जे देख्यो त्यही उ गर्छ होइन, त्यही रिपोर्ट पठाएको मात्रै हो।
अलरेडी एक लेभलको भइसक्यो नि।
तर अब हामी पनि हाम्रो लेभलबाट पनि कुरा चाहिँ भइराखेको छ होइन। त्यही अनुसार हिजो हामीले
यसो गर्नु न, यसो गर्नु। मैले भने यहाँ देखिया चाहिँ के भन्दाखेरि अघि हाम्रो महाशाखा प्रमुखजीले भन्नुभएको जस्तो कोअर्डिनेसनको अभाव देखिएको छ। उद्देश्यमा सबैजना स्पष्ट। यो अब जस्तै उताबाट एएफसीको रिप्लाई के आउँछ होला एकचोटि कुरौँ, तर त्यो बिचमा हामी हाम्रो आन्तरिक तयारी त गर्दै गर्छौँ होइन। त्यही भएर मैले के भने भन्दा यो 5 डेजभित्र एटलिस्ट यसले चाहिँ यो चाहिँ फेरि अवसरको रूपमा पनि लिउँ। यो कोअर्डिनेसनको कमीलाई अबदेखि अवसरको रूपमा के लियौँ भन्दा, जस्तै उहाँले पनि अघि हामीसँग कोअर्डिनेसन नभए भन्ने पार्ट भयो, तपाईँले के भन्नुभयो भन्दाखेरि यो आएको चिजलाई यहाँबाट गर्यो नो, मैले भने त्यो मिसअन्डरस्ट्यान्डिङको मात्र कुरा भयो। 5 दिनभित्र यसका कुराहरू के के हुन् भन्ने कुरा आएर कम्युनिकेसनको कुरा पनि ओपन गरौँ। 10 दिनमा यो सबै तयार हुन्छ भनेर तपाईँ विश्वस्त हुनुहुन्छ भएदेखि त 28 दिनपछि गेम हुन्छ भनेर त हामी पनि त काहीँ न काहीँ ढोका त हुन सक्दो रहेछौँ नि त होइन। भनेपछि 5 डेजभित्र, 5 डेज मेरो विचारमा अहिले एक्जिस्टिङमा यो बन्न थाले सबै चिज एनफ टाइम प्रोग्रेस रिपोर्टको लागि हो। 10 दिनभित्र त तपाईँले तयारै हुन्छ भनेर त्यो फेरि इन कोअर्डिनेसन विथ यहाँ सम्बन्धित सबैजना मान्छे। सो 5 डेजसम्म एटलिस्ट एउटा प्रोग्रेस रिपोर्ट मलाई टेबलमा चाहियो होइन। यसमा जस्तै अघि तपाईँले के भन्नु, सबैजना टेबलमा बसेर कुरा गरेपछि धेरै कुरा आउँछ भने त्यो बनाउनुहोस् वातावरण टेबलमा बस्ने, किन बस्न सकेन? आफ्नै मातहतको सङ्घ हो, यही प्रेमिसिस हो। मैले भने अर्को कुनै सङ्घ त छैन।
एउटा नियामक निकाय यहीँ नै छ भनेपछि एटलिस्ट यसको एउटा बेसिक प्रोग्रेस रिपोर्ट भएर त्यतिन्जेलसम्म होपफुली एएफसीले पनि हामीलाई इमेल त्यो गरिसके भए हामीले पनि उसलाई के भन्नु पाएन, तिमीहरूले अस्ति यो गरेर पठाएकोमा हाम्रो यो घाँसको सकियो, यो चिजहरू हामीले गर्दैछौँ, यो चाहिँ हाम्रै खेलकुद परिषदले गर्ने रहेछ, यो एन्फाले यो गरेको अनुसार यो प्लान पठाउँदैछौँ, कलर कोडेड फ्लोर प्लान हामी पठायौँ, लाइक चेकलिस्ट बनाउँदैछौँ के के भयो के के भएन भनेर।
हजुर,
सो यति गरेर 5 डेजमा ल्याउँ आजको। त्यसबाट यो हाम्रो सचिवालयले पनि एउटा राख्नु, हजुरले नै त्यो गर्नु।
ठिक ठिक।
होममा एउटा अवेमा हुनुपर्छ। यदि होमै नभएको अवस्थामा न्युट्रल भेन्यूमा हुनुपर्दछ। हिजो कुनै समयमा नेपाल र युए नै भुटानमा खेलेको थियो होइन, कुवेतमा खेलेको थियो।
कुवेत, नेपाल र कुवेत,
भनेपछि कुवेत कहाँ खेलेको थियो? भुटानमा खेलेको थियो।
भुटान,
भनेपछि बहराइन र नेपालको बिचको म्याच होम एन्ड अवे नहुँदा न्युट्रल भेन्यूमा खेल्न सकेन। यसको सन्दर्भमा हामीले जवाफ पाएका छैनौँ।
त्यो त फिफा र एएफसीले नै अथोरिटी दिएर हामीले गरेको होइन।
ठिक छ, फिफा एएफसीले गर्यो होला,
हामी चाहिँ
तर एउटा फुटबलमा एकदमै प्यासनेट गरेर लगानी गरिराखेको देश र त्यसको फुटबलको दर्शकहरूको प्रेमीहरूको मनमुटु चाहिँ कम्तीमा होइन, त्यसको सम्बोधन गर्नुपर्छ भन्ने हो होइन। दुइटै म्याच बहराइनको ग्राउन्डमा हुनु निकै दुःखदपूर्ण थियो। त्यस सम्बन्धमा हामीले एन्फालाई जवाफ मागेका थियौँ। त्यो जवाफ हामीसँग तपाईँहरूले पठाउनु भएको छ, तथापि हामीलाई त्यो चित्तबुद्धो भएको छैन। तर यही सन्दर्भमा फेरि अर्को लेभलको यो म्याच जो हुन गइराखेको छ बहराइन पछाडि युएसँग, त्यो म्याचलाई कम्तीमा नेपालकै होम ग्राउन्डमा गर्नुपर्छ भनेर निकै गम्भीरताका साथ हेर्नुहोस्, यो अहिले ग्राउन्डको लेभल हिजो कस्तो थियो, आज कस्तो छ। मुखले बोलेर त जति पनि तर्क गर्न सकेला नि, पढेर आएर 10वटा तर्क गर्न सकेला, तर यहाँ आँखाले, नाङ्गो आँखाले हेर्नु पऱ्यो नि त, यहाँ ग्राउन्डको लेभल धेरै माथि छ। है, त्यो लेभलमा पुर्याएर हामीले जो गरिराखेको बेलामा हाम्रो समन्वय चाहिँ अभाव रह्यो। यो समन्वयलाई तपाईँले आफ्नो ठाउँबाट जसरी गरिराखेको राख्नु भएको छ र खास गरी गर्ने प्रतिबद्धता गर्नुभएको छ, हिजोबाट गरे पनि भन्नुभएको छ। अब यसलाई लाग्छ एउटा सकारात्मक रिजल्ट आउला, किनभने एएफसीसँग कोअर्डिनेसन गर्ने बडी भनेको एन्फा नै हो, न मन्त्रालय हो न परिषद। तर यदि तपाईँको इन्टरनेसनल फेडरेसन आएर कुनै पनि क्षेत्रमा इन्सपेक्सन गरिराख्दा तपाईँलाई त्यसको कुनै पनि स्पोर्ट्सको नेसनल गभर्निङ बडीलाई शङ्का लाग्यो, प्रश्न लाग्यो, डाउट लाग्यो भन्यो भने त्यति बेला त्यो नेसनल गभर्निङ बडीले सरकारको निकायसँग भेटाएर आश्वस्त बनाउनु पर्ने जिम्मा चाहिँ फेरि तपाईँहरूको हो। यो खालि फुटबलको सन्दर्भमा मात्र होइन, सबै खेलको सन्दर्भमा। किनभने ल त्यसो भए सरकारको पनि चाहिँ एउटा कमिटमेन्ट सुनौँ, सरकारको तर्फबाट कति एसुरेन्स गर्न सक्छ, यसका निमित्त कति फेसिलिटेट गर्न सक्छ, यो कुराहरू तपाईँले सुनिदिनुहोस् न त भनेर तपाईँले हामी कहाँ लिएर आउनु पर्थ्यो भन्ने कुरा मात्र हो। जे रह्यो हिजो रह्यो, तर त्यो स्थितिलाई एउटा कसरी हुन्छ तपाईँले फेरि नयाँ ढङ्गले चाहिँ कम्युनिकेसन गर्नुहोस्। अब सरकारको तर्फबाट, मन्त्रालयको परिषदको तर्फबाट गर्नुपर्ने कुराहरू त हामी सिरियसली लागिराखेका छौँ। इभन इन होइन, त्यति बेला हामी हाम्रै धेरै पदाधिकारीहरू पनि एउटा लेभलले हाम्रो अस्तिको म्याच जुन हुन नपाएको छ त्यो म्याच यहाँ नेपालमा हुँदैछ, त्यो जुन 6 मा हुँदैछ होइन, जुन 4 मा हाम्रो चाहिँ आइसिसी वर्ल्ड कपको पहिलो म्याच खेल्दैछ यता क्रिकेटले। चाहिँ हामी धेरै पदाधिकारी यहीँ रहनुपर्छ, यो ज्ञान यहीँ गराउनुपर्छ भन्ने हाम्रो अठोट छ। हामी त्यो ढङ्गले लागिराखेका छौँ। अध्यक्षज्यूलाई अब भन्ने कुरा हामीले यही नै हो। यो पनि समयको लागि धन्यवाद।
एकदम thank you, एकदम यही गर्नु।
अब हजुर हजुर हजुर
यता मन्त्रालयको तर्फबाट खेलकुद महाशाखाको साथीले सबै समन्वय गरिदिन्छ। एउटै ठाउँमा अघि भने जस्तो बसेर सल्लाह गऱ्यो भने संवादले त्यो जहाँ संवाद हुँदैन त्यहाँ शङ्का हुँदो रहेछ कि। सो हाम्रो काम भनेर चाहिँ यहाँ संवाद गराइदिने हो होइन।
हजुर
हाम्रो जिम्मेवारी पनि ऐनले हामीलाई अभिभावकत्व जिम्मेवारी त्यो मोनिटरिङको इभ्यालुएसनको गरेको छ। सो आजबाट यो प्रोसेस सुरु गरिदिउँ तपाईँहरू।
हुन्छ। अब
मन्त्री यसो गरौँ, मन्त्रीज्यूले भने जस्तै मन्त्रीज्यूले मलाई जिम्मेवारी दिनुभयो एक हिसाबले। म अब हजुरहरूलाई यहीँ मन्त्रीज्यूकै अध्यक्ष सदस्य सचिवकै अगाडि के भन्छु भने टाइम मिलाउनु, भोलि कतिखेर मिलाउनुहुन्छ तपाईँहरूले टाइम मिलाउनु, हामी आउनुपर्छ भने हामीलाई भन्नु, हामी आउँछौँ, फेसिलिटेसन के गर्नुपर्छ गरिदिन्छौँ।
अनि त्यस पछाडि
यता नि खिच्नु है यो ग्राउन्ड
त्यो म्याच हुनु नसक्दाखेरि भुटानमा भयो होइन।
ग्राउन्ड खिच्नु
अब जस्तै होम एन्ड अवे म्याच भए पनि यो फिफा एएफसीले
यो मेरो मात्र अनुहार नखिच्नु भनेको छु मैले, एउटा मात्र के उता।
ओके नगरी हामी बहराइनमा खेलेको होइन।
त्यो बुझेँ, त्यो अध्यक्षले त्यो हामीले बुझ्यौँ। तर मैले चाहिँ के भने जे होस् हाम्रो यहाँको कमजोरीहरू पनि त कम गर्दै जानु पऱ्यो नि त। उसले हामीलाई अनुमति दियो, ठिक छ, गेम भए पनि खेल्न पायो, तर कमजोरी त हाम्रो ग्राउन्डको पनि रह्यो नि त, त्यसलाई सुधारौँ भन्नु खोजेँ म। अनि सुधार्ने मैले अस्ति भर्खरै यहीँ बसेर 10औँ राष्ट्रपतिमा भने क्या, म पहिलोचोटि यहाँ आउँदा र त्यो दिन बोल्दा घाँस उम्रिसकेको थियो, उम्रिँदो रहेछ, बिग्रिएको चिज बनाउन सकिँदो रहेछ।
होइन, सदस्य सचिवले यो चाहिँ एकदमै इनिसिएसन लिएर गरिरहनु भएको छ, त्यसको लागि Thank you नै भन्छौँ हामी होइन।
यही कोअर्डिनेसनको अभाव त हो।